मन्दिरमा गएर साष्टाङ्ग गरेर त्यो प्रकारले गर्नुपर्छ। सबैले हाम्रो घरमा आफ्नो घरमा मन्दिर बनाएको छ, मन्दिरमा गएर आफूले यस्ता प्रकारले सम्झेर साष्टाङ्ग गर्ने लक्ष्मण भगवानको। नभए त त्यत्तिकै के भयो, अब रोग लागेर लड्यो कि चालै पाइँदैन। लक्ष्मणजीले भगवानको सामने जाँदाखेरि आफ्नो नाम उच्चारण गरेर साष्टाङ्ग गर्नुभयो, आफ्नो नाम उच्चारण गर्नु। त यहाँ के भन्नुहुन्छ भने अब यहाँ भगवानका परिवार सम्झेर आफूले साष्टाङ्ग गर्ने। अनि के गर्ने भन्दाखेरि जितन्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावना नमस्ते ऋषिकेश महापुरुष पूर्वज स्वसेन भूतेन मया स्वकीयै सपरिच्छदैः विधातुं प्रीतमात्मानं देवः प्रक्रमते स्वयं। यो श्लोकहरू पनि छन्। सिक्दाखेरि अति उत्तम, जानिएन भने आफूले समस्त परिवार विशिष्ट श्रीमते नारायण साष्टाङ्ग गर्ने। अनि यहाँ न्यासहरू पनि विधान छ। न्यास गरेपछि के गर्ने हो? भगवानलाई उत्थापन गर्ने। भगवानलाई उत्थापन गर्दाखेरि कौशल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते उत्तिष्ठ नरशार्दूल कर्तव्यं दैवमाह्निकम्। यसो भनेर भगवानलाई श्री रामले वनवास जाँदाखेरि आचमनीयम समर्पयामि। अनि आचमनीयम तीनचोटि हुन्छ। भगवानको यसो मुख धोइयो, आचमनीयम समर्पयामि तीनचोटि। अनि फेरि त्यो आचमनीलाई त्यो बिचमा धुनु पर्दछ। अनि त्यस पछाडि भनेको स्नानम, अर्को एउटा जल हुन्छ स्नानीयम जल, त्यो जलले भगवानलाई स्नान गराइन्छ। वेदका मन्त्र पढ्दै पढ्दै वैदिक वेद पढेका मान्छेले वेद पढेका मन्त्र पढ्दै स्नान गराइन्छ। वेद नपढेपछि कुनै पौराणिक श्लोकहरू छन्, पुराण सम्बन्धी श्लोक पढ्दै आफूले स्नान गर्न सकिन्छ। यस्ता प्रकारले भगवानलाई स्नान गराइयो। छोटकरीमा बताउँदैछु म, कति लामो छ, तर अझै छोटो बताउँदैछु। गर्न त कति बेर लाग्दैन जान्दा, तर नजान्दा चाहिँ सुन्दा नि धेरै लामो, खोइ त्यत्रो लामो कसरी गर्ने जस्तो लाग्छ। प्र्याक्टिसमा गरेपछि कति बेर लाग्दैन, 10 मिनटदेखि 15 मिनटको काम भयो, धेरैमा धेरै लाग्यो। अनि त्यहाँ भगवानलाई स्नान गराइन्छ। स्नान गराउँदाखेरि के भन्ने, अब यहाँ प्रत्येक मन्त्र अर्घ्य गर्दा, पाद्य गर्दा, अधिक आचमनी गराउँदाखेरि प्रत्येक श्लोकहरू छन्। जब स्नान गर्दा भन्ने पनि श्लोकहरू छन्। स्नान गराउँदाखेरि समारितै स्वर्ण घटै सुसच्छे सलोक स्रोतस्विनी दिव्य तीर्थैः स्नानं कुरुष्वाच्युत दिव्यमूर्ति देवाग्रजानां निधनं प्रदायिन। श्लोक जानिएन भने नि आफूले यसो मन्त्र सम्झने भगवान्लाई स्नान गराउने आफूले। सर्वाङ्गे स्नानीयं समर्पयामि अर्थात् स्नानीयं समर्पयामि मात्रै भन्यो भने हुन्छ, साह्रै सजिलो। अर्घ्यं समर्पयामि भनेर अर्घ्य, पाद्यं समर्पयामि भनेर पाद्य जल, आचमनीयं समर्पयामि भनेर आचमनीय जल। त्यसै प्रकारले स्नानीयं समर्पयामि भनेर स्नान गर्ने जल आफूले समर्पण गरियो। अनि त्यस पछाडि के गर्यो भन्दाखेरि अब भगवानलाई चटुट्ट र राम्रो कपडाले अङ्गलाई पुछेर आफ्नो भगवानका सिंहासनमा राख्ने, राम्रो प्रकारले आफूलाई बस्नु जस्तो प्रकारले कोमल आसन चाहिन्छ, त्यस्तै प्रकारले कोमल आसन बनाएर भगवानलाई विराजमान गराउने। अनि त्यस पछाडि अब भगवानलाई यसो चिल्लो लगाउने हुन लाग्छ, हामी त तेल लगाउँछौँ, टुडुक्क श्रृङ्गार गर्नु पर्यो। भगवानलाई पनि घृतम, भगवानले घिउ मन पराउनुहुन्छ नि, घिउको चिल्लो लगाउने साह्रै राम्रो। बजारको तेल लगायो भने पनि हुन्छ, तर बजारको तेलमा केमिकल हुन्छ। त्यो केमिकलहरूको तेल के हुन्छ भन्दाखेरि लगाइन्छ राम्रो त भयो, तर भोलि फेरि तीर्थ जाँदाखेरि त्यो केमिकल तीर्थ लिन्छ। तेलमा चाहिँ केमिकल हुन्छ, केसमा लगाउने तेलमा केमिकल हुन्छ, नझर्नेमा के के लगाएको हुन्छ होइन।
अनि भरे त्यस्तै तीर्थ खाइन्छ आफूले, अनि बिराम उत्पत्ति हुन्छ। त्यसो गर्दाखेरि बरु राम्रो घिउ लगाइयो भने त्यो टेन्सन हुँदैन है, राम्रो। या त तेल पनि त्यस्तो केमिकल नभएको राम्रो छ भने त ठिकै छ, तर तेलमा धेरै केमिकलहरू हुन्छ। भगवान्लाई चटक्क चिल्लो बनाइन्छ। अनि त्यस पछाडि चन्दनम समर्पयामि, बडा राम्रो सुगन्ध हुनु पर्यो। चन्दन तेल लगाएपछि वस्त्र लाउनु पर्यो, फेरि वस्त्र कपडा, राम्रा कपडा भगवान्लाई कपडा लगाइदिने, अनि कपडा पछाडि चन्दन लगाइदिने। यज्ञोपवीत त्यहाँ जनै, यज्ञोपवीत जनै हुन्छ, जनै भगवान्लाई लाउनुहुन्छ, जनै सनै लगाइदिने, आफूले चन्दन लगाइदिने। त्यस पछाडि पुष्पमाला अर्पण गर्ने। पुष्प पनि सुगन्ध पुष्प हुनु पर्यो नि। यदि सुगन्ध नभएको पुष्प भयो भने त्यो भगवान्लाई उपयुक्त हुँदैन। यद्यपि बाहिर हेर्दा झलक्क राम्रो त हुन्छ, बजारका माला नै राम्रा हुन्छन् हेर्दाखेरि त, तर सुगन्ध हुँदैन। सुगन्ध पुष्प भएको माला भगवान्लाई अर्पण गर्यो भने साह्रै राम्रो। अरू पनि अर्पण गर्दाखेरि बाहिर राम्रो चाहिँ हुन्छ उनलाई। अनि सुगन्ध पुष्प भगवान्लाई अर्पण गर्ने माला पनि त्यस्तै। चन्दन पनि बडा सुगन्ध, अष्टगन्ध चन्दन हुन्छ, त्यसो सुगन्ध चन्दन या त श्रीखण्ड, श्रीखण्डलाई मजाले घोट्ने अनि त्यो श्रीखण्डको चन्दन भगवान्लाई अर्पण गर्ने बडा राम्रो सुन्दर हुन्छ। त्यस्तै प्रकारले अनि धूपम आघ्रापयामि, धूप भगवान्लाई अर्पण। यसो आघ्रापयामि भने धूप किन लगाएको छ भने सुगन्धको लागि लगाएको छ। सुगन्ध आएन भने त्यो धूपले काम छैन। पहिले पहिले त गाईको घिउको धूप लगाउँथ्यो। दही मन्थन गर्ने बित्तिकै त्यो ठेकीमा घि निक्लिन्थ्यो नि माखान, माखान निक्लिँदै थपक्क पहिले कोइलामा त्यो लगाएर धुप, त्यस्तो चलन थियो पहिले पहिले। त्यो गाईको घिउको धुपद्वारा के हुन्छ, शरीरमा निरोगपन आउँदछ, त्यसले शरीरका बिरामीलाई ठिक गर्दछ। भित्र खटिरा भयो भने त्यो हवन गरेको जो पचेको जो खरानी हुन्छ त्यो खरानीलाई एकदम निकालेर खायो भने औषधिको काम गर्छ भन्नुहुन्थ्यो पहिले पहिले बाबाहरू। खुवाउनु पनि हुन्थ्यो कोही बेला, मलाई त याद छ कति। अस्ति मैले एकचोटि फेसबुकमा पनि पढाएको थिएँ एकचोटि। यहाँका मान्छेले त्यो खाएर विचार गरेर भित्रको के के रहेछ रोग निवारण भनेर। हामीले त्यो प्र्याक्टिकल गरेको छैन, तर केही तत्त्व जरुरी छ। हेर्नुहोस् त्यसमा छ केही न केही तत्त्व, ऋषिले अनुभव गरेका छन्। त्यस कारणले गर्दाखेरि त्यो धुप त्यस्ता प्रकारको लगाउने। अनि अर्को रोग पैदा हुन्छ। अगरबत्ती पनि यस्तो ल्याउनु पर्यो, ल्याउँदाखेरि बडा सुगन्ध छ भने त्यो अगरबत्ती उपयुक्त हुन्छ। सुगन्ध छैन, धुवाँ मात्रै आउँछ भने त्यो त के गर्नु, त्यसले केही काम गर्दैन। तर सुगन्धित हुनु पर्यो। यहाँ श्लोकले यसरी भन्छ, धूपं दशाङ्गं शुभगन्धकं च गोसर्पिषाक्तं हृदयप्रियं च समर्पये दिव्यनवास्पदाय क्षीराब्धिजा सेवित सत्पदाय। गोसर्पिषाक्तं भन्छ यहाँ। गोसर्पिषाक्तं भनेको गाईको घिउ, गाईको घिउमा भिजाएका बाती, गाईको घिउको लगाएको धूप बडा सुगन्ध राम्रो हुन्छ। त्यसै कारण त्यसरी आफूले दीपम दर्शयामि भने भगवानलाई दीपक देखाउने हो नि। यसो सानो आरती गर्ने।